सिधा कुरामा आएका सर्वोच्चले गरेका निर्णयहरूका तर मान्छे आत्तिएर अदालत समेत
यिनीहरूको भण्डाफोर गर्नै पर्छ। 5% आत्तिनुको कारण त हो नि, किनभने त्यो ठाउँ त्यही होइन, अन्नपूर्णको सातौँ तला दिनु कसले लगाए त त्यो डराए, लगाए, हटाए।
काउन्सिलले पनि त हटाउन लाग्यो नि त युट्युब।
सिधा कुराबाट प्रसारित भयो, त्यो 95% सही हो भन्नेमा मलाई विश्वास लाग्छ। थिएन भने कसरी अन्त गर्छ? उनीहरू पनि तथ्य र प्रमाणमा टेकेर फैसला गर्ने होइन न्यायाधीशहरूले।
आज प्रेस स्वतन्त्रता दिवस त्यो आएका अङ्कुशका कुरा, हिजो अस्ति सिधा प्रश्नमा आएका कुराहरू, सिधा कुरामा आएका सर्वोच्चले गरेका निर्णयहरूका कुरा सुन्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो आजको दिनलाई भन्नुहोस् त।
त्यो मैले चाहिँ होइन, म सबै टेस्ट गरेरै 100मा 100 जान्ने मान्छे होइन, होइन। म 35 आए पास भने पछाडि ठ्याक्कै पास गरेको मान्छे हो होइन, 100% आउँदैन मलाई। त्यो जुन सिधा कुराबाट प्रसारित भयो त्यो 95% सही हो भन्नेमा मलाई विश्वास लाग्छ।
तर मान्छे आत्तिएर अदालत समेत
5% आत्तिनुको कारण त हो नि, त्यही भएर त मलाई 95% विश्वास भयो त। उनीहरू आत्तिनुको एउटा कारण त्यो घटनाक्रमहरू भएकै हो, दोस्रो कारण। तेस्रो कारण उनीहरूले एउटा बुढाबुढी कराएको आवाज भनेका छन् त्यहाँ, यो होइन, स्वर फरक देखाएका छन्, त्यो होइन पोइन्ट कान्तिपुरले निकालेकोमा। अर्को छ ढोका कोही गरेर कराएको देखाएको छ, कर्पोरेट हाउसमा त्यस्तो ढोका हुँदैन भनेका छन्। अब यो तिनटैमा पनि मलाई ढोका छ। कर्पोरेट हाउसको ढोका खोल्ने बित्तिकै आफै लाग्छ, त्यो लाग्नलाई एउटा स्प्रिङ राखेको हुन्छ, त्यो स्प्रिङ कुइँ कुइँ गरेर गर्छ मोबाइल नहाले पछाडि, त्यही गरायो। त्यो अन्नपूर्ण पोस्ट भन्नेको अफिस तिनकुनेमा छ, म कोटेश्वरबाट यता लाग्दाखेरि जहिले पनि देख्छु। त्यसै मुनतिर नासा कलेज र नासा विद्यालय छ, नासा विद्यालयका विद्यार्थी च्याटेर कराइहाल्छन्, विद्यार्थीको आवाज हो त्यो।
हो,
4-5 जना बुढाबुढी खेलेका छन्, अर्थात् स्कुलको प्राङ्गणमा विद्यार्थी खेलिरहेका छ होइन।
त्यो वास्तविकता हुनसक्छ।
त्यो किनभने त्यो ठाउँ त्यही होइन, अन्नपूर्णको सातौँ तला भनेर भनेपछि हामीलाई होइन, त्यो त मन्दिरसम्म त जम्मै बुढाहरू हुन्छ नि त, त्यसैमा हो नासा होइन चलेको। म हरेक दिन देख्छु भने पछाडि मैले यी यी कारणले गर्दाखेरि यसमा 95% यो चिज सत्य छ, सत्यतामा आधारित छ। किनभने हाम्रा सञ्चार माध्यमहरूले बिचौलियाको काम गरेका छन्। यो छ्यापछ्याप्ती बजारभरि ए बिचौलियाले खाए भनेर हामीहरूको हल्लै हल्ला हुन्छ होइन। त्यसमा अनि न्यायाधीशहरू पनि बिकेका छन्, उनीहरूले भनेका छ, चोलेन्द्रले भनेका छन्, सुशीला कार्कीले भनेका छ, हरेक न्यायाधीशहरू होइन, हरिकृष्ण कार्कीले प्रतिवेदन बुझाएको छ र हरेक न्यायाधीशहरूले प्रधान न्यायाधीश भएका दिन शपथ खाने बेलामा म न्यायालयमा भएको विकृति र भ्रष्टाचारको अन्त्य गर्छु भनेर बोलेको छ। थिएन भने कसरी अन्त्य गर्छ? थिएन भने कसरी अन्त्य गर्छ? उनीहरू पनि तथ्य र प्रमाणमा टेकेर फैसला गर्ने होइन न्यायाधीशहरूले
तर अब सिधा कुराका युवराज कँडेल र ढुङ्गाना त जानु पर्यो बयानका लागि सर्वोच्चमा, आज पनि बयान दिइरहेछन्।
होइन। त्यो त बयान लिने प्रक्रियामा गइसके पछाडि त्यसमा त त्यो बयान दिनु पर्ने छ।
प्रेस काउन्सिलले पनि त हटाउन लाग्यो नि त युट्युब।
कसले लगाए त त्यो डराए, लगाए, हटाए। हामीहरूको जस्तो भने त्यो दिन त्यो जेल होइन। अब यहाँ त प्रमाण पुऱ्याएर ठोक्नुपर्छ, त्यतिकै पाइँदैन। अनि गर्छ नि त यो त। तपाईँको अस्ति एउटा काण्डको मान्छे भित्रै छ, अर्को काण्डको मान्छे बाहिर होइन। अपराधीलाई बाहिर निकालेर आम माफी गरेका छैन, गरेका छैन नि। यहाँ न्यायालयमा गएको ठाउँमा पर्याप्त प्रमाण नपुग्या हुनाले छोडियो भनेर भने होइन। गोकुल बास्कोटाले हान्द्या हो मैले होइन, यिनका बाउको खाएको होइन, यिनका बाउको खाइदिएको छ र हान्दे भनेर भन्या हो।
अझै हान्छु।
हान्ने भन्या पनि हाने हानै राखेको हुन् होइन। अनि त्यसपछि गएर अब भिडियो आएकै हो। जब भिडियोलाई मुल्तबीमा गयो, मुल्तबीमा गए पछाडि म दोषी हो भनेदेखि कारवाही गरेर देखाएन भनेर उफ्रेर भनेकै हो होइन। भिडियो आएकै हो, राजीनामा दिएकै हो, कुरा त सबै भएका हुन्। अनि परिणाम पनि देखेकै हो। अनि नेताहरूले भ्रष्टाचार गर्छन् भन्ने कुरामा होइन तपाईँ हामीलाई साँची राखेर गर्ने होइन क्यारे। हामीले हेर्ने के, बाउको सम्पत्ति कति, चुनावमा कतिको खर्च गर्छन्, यिनीहरूको तलब कति, वैधानिक आय कति, यी त जम्मै गुगलमा छन् नि। तपाईँ हामीले समाजमा देखे होइन। अब यिनीहरूको घर मकैको बोट उम्रिए गरेर उकालो लागे लागे 5 तले कसरी भयो, यिनीहरू चढ्ने गाडी 330 करोडको लाखको कसरी आयो, दैनिक गाडी चढेर यिनीहरूलाई मोटरसाइकल हिँड्ने मान्छेलाई त 5,000 छुट्याएर राख्नुपर्छ भने त्यो 1 लिटरले 10 किलोमिटरभन्दा नदिने गाडी चढेर हिँड्दा दैनिक हिँड्ने खर्च कहाँबाट आयो, कहाँबाट आयो?
अनि लबाई खुवायो यिनकै राम्रो छ। यिनीहरू कफी खानलाई इन्द्रेणी कम्प्लेक्स जान्छन्, एक कप कफीको 400 पर्छ, हामीलाई 260मा पुरै बोटा कफी दिन्छ नेस्लेले।
त्यो सिधा कुराका पत्रकारले गर्ने अब भूमिका के त यो अवस्थाको अङ्कुश लागिसकेपछि अथवा त्यो लगायतका पत्रकारले गर्नुपर्ने कुरा?
त्यो सिधा कुराका होइन, पत्रकारहरूले आफ्नो भएको जहाँबाट स्रोत निकालेकोहरूको भुल भरपूर प्रमाणसहित लिएर गएर दिने हो। त्यस पछाडि गएर यिनीहरूको भण्डाफोर गर्नै पर्छ। यो पानीको बोतल यो पुरै भित्र चिसो पानी छ। यो चिसो पानीको कारणले गर्दाखेरि यो बोतलमा बाहिर हावामा भएको पानीको मात्रा यहाँ टाँसिन्छ र पछि यो पानी यहाँ तल झर्छ। हेर्नुहोस् है, यो तल झर्छ, यो तल झर्छ। यो किन आज देखाउँदैछौँ भनेदेखि हामीले पनि कृत्रिम वर्षा दुबईको भन्दा सस्तो पैसामा, हेर्नुहोस् है, हामीलाई भूगोलले त्यस्तो अवस्था दिएको छ, पानी कृत्रिम वर्षा पार्न सक्छौँ, टेम्परेचर घटाउन सक्छौँ। ग्लोबल वार्मिङमा सबैभन्दा इफेक्टिभ यो हुन्छ मलाई लागेर मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको हो यो देखाउँ भनेर।
अहिले नेपालमा सबभन्दा बढी गर्मी भइरहेछ देशैभरि,
गर्मी भइरहेको छ देशैभरि, त्यो गर्मीलाई घटाउन सकिन्छ, हिमालमा पग्लिँदै गरेको हिउँलाई जमाउन सकिन्छ होइन। त्यसको लागि पानीमा सापेक्षिक आर्द्रता बढाउनु पर्यो, आर्द्रता बढाउने उपायहरू छ, त्यो उपायसहित म व्याख्या गर्छु। अनि यो बोतलमा अहिले हामीले यो पानी काहीँ केही एक थोपै छैन होइन, हामीले पुछ्यौँ होइन, यो सिलप्याक बोतल हो होइन। अब यो सेतो आइस अब जमेर अब यसलाई यहाँ हामी छोडिदिन्छौँ, 10 देखि 15 मिनटमा यसमा पानी बाहिर पानी आउँछ, अर्थात् हावामा भएको पानी यहाँ आएर ठोकिन्छ। हावा ठोकिए पछाडि यो चेन्ज इन्टु वाटर, पानीमा जब परिणत हुन्छ र अहिले लास्टमा यहाँ पानी तल झर्छ। हेर्नुहोस् है, यो हामीले राख्यौँ। अब यो कसरी हुन्छ भनेदेखि हामीले देशमा चाहिँ कसरी गर्ने त भन्दाखेरि हामीहरूको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 900 किलोमिटर छ होइन। हाम्रो लम्बाइ, स्ट्रेट लम्बाइ, डाँडा काँडा त कति छन् हामीसँग। हामीले प्रति 1 किलोमिटरमा 3वटाका दरले माथिबाट पानी लिएर आउने, 300-400 मिटर माथिबाट पानी झार्ने। हाम्रा त डाँडा स्ट्रेट डाँडाहरू छन् नि त, माथिबाट जहाँ पानी छ त्यहीँ गएर राख्ने र तल लिएर आएर 60 फिट माथि लिएर गएर स्प्रे गरिदिने हो भने त्यो पानी जमिनमा नआएर कन्टिन्यू गर्दाखेरि केही तल झर्ला, तर हावामा त्यो पानी जान्छ। यदि हामीले 27वटा पाइपबाट यो पानी हावामा पठाउने हो भनेदेखि एक दिनमा मोटामोटी 3 अरब लिटरभन्दा बढी पानी चाहिँ हावामा मिसिन्छ। जति पानी हावामा मिसिन्छ हावा त्यति चिसो हुँदै जान्छ, अनि चिसो हावा तल आउँछ, तातो हावा माथि जान्छ। यदि त्यो हावा माथितिर गयो, त्यो पानीको मात्रा चाहिँ चिसो ठाउँमा पुग्यो भनेदेखि हिमालमा हिउँ जम्न थाल्छ, अनि छिमेकी डाँडाहरूमा मूल फुट्न थाल्छ। मूल कसरी फुट्छ भनेदेखि हावामा पानीको मात्रा भए पछाडि डाँडामा गएर हावाको पानी रुख बिरुवाको पातले र जमिनले पानी एब्जर्ब गर्छ, त्यो हामीले देख्दैनौँ र त्यो पानी रिजर्भ हुँदै गएर पातहरूले सोसेको पानी जरामा गएर रिजर्भेसन गर्छ। उसले सुखायाममा आफूले खाना निम्ति रुखले तल जरामा लान्छ पानी, पातबाट अक्सिजनबाट पानी लाने त हो नि। अक्सिजन भनेकै के हो? तपाईँको एउटा अक्सिजन र दुईवटा हाइड्रोजन भए पछाडि पानी बन्छ होइन। अनि त्यो पानी रिजर्भ गरेर बिरुवाले लिएर जान्छ र बिरुवाका जरामा पानी ओभरफ्लो हुँदै गए पछाडि कुनै एउटा अभेद्य चट्टान, भेद्य चट्टानले तान्यो, अभेद्य चट्टानबाट कहीँ न कहीँबाट चुहिन्छ, हो त्यो नै मूल हो। र यो पानीबाट पानीको मूल जान्छ, त्यही भएर डाँडामा पाइप छैन, काहीँ केही छैन, मूल हुन्छ नि त डाँडामा हो।
आगलागी भइरहेछ, पानी नभएर कस्तो अवस्था भयो।
अब अहिले त सुक्खा छ, सुक्खा हावै सापेक्षिक आर्द्रता कम भने जाडो महिनामा सापेक्षिक आर्द्रता 100% हुन्छ, त्यति बेला कुहिरो लाग्छ, अर्थात् पानीका छेडहरूले हावाको तलैसम्म बस्छ, कुहिरो त्यही हो, पानीमा भएको हावामा भएको पानीले कुहिरो बन्या हो। अनि तपाईँको सापेक्षिक आर्द्रता हामीहरूको त 86-87मा आउने बित्तिकै गर्मी भइहाल्यो नि, 77-78% मात्रै पानीको मात्रा भयो भनेदेखि हावामा त्यस पछाडि त लु लाग्ने बेला भइहाल्यो नि होइन। हामी 87-88मा हुँदाखेरि नै गर्मी हुन्छ, 100%मा हामीलाई जाडो हुन्छ। भनेपछि पानीमा हावामा पानीको मात्रा थपियो भने त्यही हो बादल हुने होइन। 5-7 दिनसम्म कन्टिन्यू पानी गयो भने त मूल उठ्ने यताउति हुने बित्तिकै त त्यो हावामा बादलमा पानी थपिन्छ। अनि बादललाई ओभरफ्लो भए पछाडि लोड भइसकेपछि नै झर्ने हो पानी। अनि अस्ति कृत्रिम वर्षा जतिखेर भन्यो त्यतिखेर लिएर गएर सोडियम त्यो र साल्ट छर्दैमा पानी पर्ने हो र? हावाको गति, त्यो हावामा भएको बादललाई लिएर गएर फटाएको हो नि त दुबईले। भनेपछि हामीले बादलमै बोझ हुने गरी पानी पठाइदिइसकेपछि हावाबाट त्यो पानी बर्सात हुनसक्छ, हुन्छ, ट्राई गरेर हेरे हुन्छ होइन। अहिले कुनै एउटा जिल्लालाई, कुनै एउटा उपत्यकालाई हेरेर 8-10 ठाउँमा त्यो पानी कन्टिन्यू राख्यो भनेदेखि त्यो टेम्परेचर हाम्रो सब होइन प्रक्षेपण गरेको भन्दा कम भयो भनेदेखि त हामीले लन्च गरे भइहाल्यो नि। अनि देशलाई फाइदा छ। फेरि यो काम गरेर हामी हिमाल जोगाउँछौँ, हामी पर्यावरणलाई जोगाउँछौँ भन्यो भने अनि विकसित देशहरूबाट अस्ति प्रचण्डले गएर दोहा कतारमा गएर मागेको होइन, हामी विकासोन्मुख देशहरूलाई पर्न गएको क्षति, विकसित देशहरूले निकालेको कार्बन डाइअक्साइड, त्यसका कारणले हाम्रो ग्लोबल वार्मिङमा परिवर्तन आयो, त्यसको क्षतिपूर्ति बाबत पैसा चाहियो भने होइन, हो त्यही पैसा ल्याउने, यो काम गर्ने, राज्यको नि परेन, देशभित्र विकास हुन्छ।
जस्तै यो उदाहरणले गर्ने तरिका कता कसरी हो त भन्नुहोस् त। यो उदाहरणले कसरी
यो उदाहरण भनेको हावामा पानी हुन्छ भन्ने कुराको मात्रै पृष्ठ गर्न खोजेको मैले। यो बोतलमा बाहिर पानी आउँछ, हरेकको घरा घरा तपाईँहरूले बोतलमा कहिलेकाहीँ पानी राखेर होइन स्प्राइटहरू कोक फ्यान्टाहरू खाँदाखेरि पनि फ्रिजबाट चिसो झिकेर बाहिर राख्ने बित्तिकै त्यसको बाहिरपट्टि के हुन्छ, चिसो हुन्छ।
आएको हुन्छ?
हो त्यही यही चिसो यहाँ पनि आओस् भनेर हामीले यहाँ छोड्या हौँ है। हेर्नुहोस् है, अब त्यो यसरी यहाँ बाहिर पानी आइसकेपछि होइन, यो एक आधी घन्टा राख्यो भनेदेखि पानी आउँछ यसमा बाहिर। जनताले जम्मैले देखाएको छ, यो मैले नौलो कुरो भनेको होइन होइन। तपाईँको घरमा फ्रिज छ भने फ्रिजबाट चिसो झिकेर अहिले बाहिर राखिदिनुहोस् होइन, एकछिन छोडिदिएर बस्नुहोस्, तपाईँ बाहिरतिर जानुहोस्, यताउति गर्नुहोस्। फ्रिजको एकदम चिसो भएको बेला, कोल्ड साह्रै चिसो रहेछ भने बाहिर राखिदिनुहोस् तपाईँले, आइस आइस भएको छ भने त्यसको 15 देखि 20 मिनट पछाडि तपाईँको बाहिर बोतलमा पानी आउँछ।
यो सबैका घरमा गर्नुपर्छ भन्ने तपाईँको अथवा के?
छैन, मैले घरमा गर्ने होइन, यो भनेको मैले हावामा पानी हुन्छ भन्ने मात्रै बुझाउन खोजेको हो। हावामा पानी कसरी पठाउने राज्यले गर्नु पर्यो भन्न खोजेको हो। त्यो पठाउनलाई हाम्रा डाँडाबाट झर्दै गरेका छहराहरू, छहराबाट पानी माथि 300-400 मिटरबाट 2 इन्ची पाइपमा पानी ल्याउँ। अनि हामीले मोटरसाइकलमा स्प्रे गर्छौँ नि, थाहा छ नि तपाईँलाई, मोटरसाइकल धुँदा ओर्दा गाडी धुँदाखेरि प्रयोग गरेको छ नि त फोर्सहरू हालेर। हो त्यसरी फोर्स गरेर हामीले 60 फिटबाट माथि गऱ्यौँ भने त्यो पानी तल नझरेर सबै हावामा जान्छ। तपाईँले मोटरसाइकलहरूको गरेका ठाउँमा देख्नु भएको छ, स्प्रे गरेका ठाउँको। अनि त्यो हावामा जाने बित्तिकै शीतल हुन्छ। तपाईँको कुनै एउटा ठाउँमा पानी पऱ्यो भनेदेखि पानी नपरेको ठाउँमा पनि चिसो हावा आउँछ, याद छ? घट्ट चल्दै गरेको ठाउँमा माथि तातो हुन्छ, तपाईँ तल गएर घट्टको फोहोरा घुमेको ठाउँमा गएर बस्नुहोस्, त्यहाँबाट आउने चिसो हावा हुन्छ, अर्थात् हावामा पानीको मात्रा आयो। अर्को, तपाईँ जहाँ झर्ना छ झर्नाको छेउमा पुग्ने बित्तिकै तपाईँहरूलाई शीतल हुन्छ हरेकलाई, अर्थात् झर्ना झर्दै गर्दाखेरि हावामा पानीको मात्रा मिसियो। अर्को, बगेकै पानीबाट पनि हावाले पानी लिन्छ। तपाईँ कुनै ठुला नदीहरू, इन्द्रावती, भोटेकोशी, सुनकोशी यस्ता छेडाहरूमा तपाईँ अर्को ठाउँबाट जानुहोस्, त्यो डाँडामा पुगिसके पछाडि त्यो ठुलो नदी देखिने ठाउँपट्टि हेर्नुहोस्, त्यतापट्टिबाट चिसो हावा आइराखेको हुन्छ। हेर्नुहोस् है, त्यो चिसो हावा आउनु भनेको त्यहाँ बग्दै गर्दाखेरि पानी हावामा मिसिँदै गरे हुन्छ। अनि पानीमा हावामा मिसिएको पानीले सापेक्षिक आर्द्रता बढ्छ होइन, ह्युमिडिटी, त्यो बढेको कारणले त्यहाँबाट चिसो आएको। यो म्याक्सिमम मात्रामा बढाउन सकियो भने यस्तो चाहिँ हामीलाई गर्मी हुँदैन। बेला बेलामा पानी पर्छ, किनभने आकाशमा पानी भएपछि पर्ने हो। हिमालमा हिउँ जमे पछाडि बादललाई जम्न सजिलो भयो, हावामा भएको पानी बादल फाट्नलाई। त्यसरी हामी कहाँ बर्सात पनि हुन्छ। ग्लोबल वार्मिङको कारणले 2 डिग्री 3 डिग्री बढ्या हुनाले पहिला हामीले 50, 55, 57, 58 सालसम्म होइन, 60, 62 सालसम्म पनि हामीको 7 दिने झरी, सोमबार परे पानी 7 दिन पर्छ अरे भनेर हजुरआमाहरूले भन्नुहुन्थ्यो। सोमबार झरी पऱ्यो, अब 5 दिन 7 दिनसम्म पानी पर्या परै गर्छ नि।
पर्थ्यो पनि।
अहिले हामीले कति वर्षदेखि कन्टिन्यू 4 दिन 5 दिनको झरी हामीले अनुभव बटुलेकै छैन छ त। सो नहुनुको कारण भनेको आकाशमा पानीको मात्रा, हावामा पानीको मात्रा कम भयो, सुक्खा भयो हावा। त्यो सुक्खा हावालाई त्यसलाई ओजनयुक्त बनाउने पानी लिएर जानलाई हामीले कृत्रिम तरिकाले भनेको ती छाँगाहरूमा, जस्तो दुबईले चाहिँ पानी फटाउने केमिकल्सहरू प्रयोग गर्यो, हामीले चाहिँ डाइरेक्टै पानी पठाइदिन्छौँ, हावामा पानी पठाइदिन्छौँ। यसरी 27वटा ठाउँमा 2 इन्ची पानी लिएर आयो भनेदेखि प्रति सेकेन्ड 2700 लिटर पानी चाहिँ हावामा जान्छ।
अब यी कुरा त सरकारले गर्ने कुरामा अहिलेसम्म किन गर्न नसकेको अथवा चासो किन नभएको?
हेर्नुहोस् है, होइन सरकारले त यो बारेमा त तपाईँको आज तपाईँहरूले पनि पहिलोचोटि सुन्या होला होइन, पहिलोचोटि सुन्या होला। मैले त भन्दै गर्न थालेको 1.5-2 हप्ता जति भयो, तपाईँलाई एक दिन आएर म गर्छु नि भनेर देखाउँछु नि भनेर भनेको थिएँ होइन, यो देखाउने नि भनेर लागेको थिएँ मैले। भनेदेखि तपाईँको यो पानीलाई यसरी गरिदियो भने ग्लोबल वार्मिङमा हामी न्यूनीकरण गर्न पायौँ। अनि हामीले यो प्रपोजल बनाएर विदेशलाई टेस्ट गरौँ, हामी केही पाइपहरू लिएर गएर 2-4 करोड रुपियाँ खर्च हुन्छ। अस्ति लगानी सम्मेलनमा हामीले 16 करोड रुपियाँ पैसा खर्च गऱ्यौँ, 1 अरब पनि आउँछ कि आउँदैन, केही केही हुँदैन, एग्रिमेन्ट त्यति भयो, हाम्रो अस्ति त खर्च भइसक्यो भने 1-2 करोड खर्च गरेर कुनै पपर ठाउँमा हामीले टेस्ट गरेर हेर्ने हो भने रिसर्च होइन, दुनियाँ विश्वभरि रिसर्च गर्दाखेरि मोबाइल बनाइदिए, स्काभेटर बनाइदिए, यिनीहरूमा त ठुलो रिसर्च गरेका छन् त, उनीहरूले खर्च गरेका छन् त। हामीले हाम्रो पाइप एउटा यति होइन, यतिले पाइप बनाएको पाइप नबिकेर बसिया छ हाम्रो यति पाइप उद्योग, यतिको पाइप किनिदिने होइन, नोजलहरू ल्याइदिने, माथि गएर पानी राख्ने, पोलहरू गाडिदिने, जगदम्बाको फलाम किनिदिने, लिएर गएर गाडिदिने, माथि लिएर गएर चलाइदिने। यसको लागि किन्ने खर्च विदेशीले दिन्छ, ट्याक्स क्रिएसन राज्यलाई हुन्छ, डन्डी पाइपहरू बेचे पछाडि त ट्याक्स आयो नि त होइन, व्यापार भयो। अनि यहाँका मान्छेहरूको गिट्टी बालुवा अथवा त्यो काम गर्ने मान्छेले रोजगारी पायो, देशमा वैदेशिक मुद्रा आयो, नेपाली पैसाले काम भयो। यो काम किन नगर्ने होइन? सरकारमा बसेको ठाउँमा म सरकारको सिंहदरबारभित्र गएर पनि मैले भनिसकेको हो यो कुराहरू, तर यहाँ वातावरण मन्त्रालयको काम हो भन्छ एउटाले होइन। विज्ञान तथा प्रविधिमा पहिला छिरे, त्यहाँ गए पछाडि ल एउटा त प्रविधि हो, यो त वातावरणले हेर्नुपर्छ, वातावरणमा गएँ। अहिलेको त हाम्रो क्लाइमेट चेन्जको त डिपार्टमेन्ट नै छ यहाँ, जलवायु परिवर्तनको, त्यो डिपार्टमेन्टमा गएँ, त्यहाँ पनि गए पछाडि हाकिम साहबहरू भेटिएन, कुरो त राम्रै गर्नुभयो तर कसको आकर्षित हुन्छ, अर्थले त पैसा दिनु पऱ्यो, त्यो आकर्षित भइहाल्यो। वातावरण पनि चाहियो, अब स्थानीय निकाय पनि चाहियो, त्यहाँ गएर बनाउनु पर्ला, पाइपहरू यताउति होला ओडै पछि भने पछाडि जम्मै मन्त्रालयमा पुग्न पर्ने। अब बोधराजले कुन चाहिँ मन्त्रालय कुदिरहेको फाइल बोकेर, फाइल पनि कसरी बनाउने, म वैज्ञानिक होइन, म यसको सिपिआर बनाएर दिन सक्छु, डिपिआर बनाएर दिन सक्दैन म। सिपिआर भनेको कन्सेप्ट प्रोग्राम रिपोर्ट, त्यति मात्रै दिने हो मैले। डिपिआर बनाउनलाई त कम्तीमा यो क्षेत्रको मान्छे चाहिएला, विज्ञ चाहियो, विज्ञले डिपिआर बनाउनु पर्यो।
विज्ञ चाहियो,
मैले बनाउने भने सिपिआर मात्रै हो, मैले सिपिआर प्रस्तुत गरेँ होइन। यो सिपिआर लिएर गएर त्यो राखिदिने बित्तिकै हावामा पानीको मात्रा बढ्छ, त्यस पछाडि गएर हावामा पानी आउने बित्तिकै टेम्परेचर घट्छ। हामीलाई समस्या बनाएको टेम्परेचर हाई भएरै हो, टेम्परेचरै घटिसके पछाडि त कुरै सिद्धियो।
ठिक छ।
डाँडा डाँडामा मूल फुट्छ, फेरि अर्को अर्को डाँडामा पानीको, हावामा पानीको मात्रा बढी भएपछि तपाईँलाई थाहा छ नि, जाडो महिनामा पानीका मूलहरू त्यति सुक्दैनन् जति फागुन चैत लागे पछाडि सुक्छ होइन। बर्खा त पानी भइहाल्छ, बर्खा त पानी पऱ्यो थियो, आकाशबाट परे पानी त्यही माटा थियो रसायो भन्छौँ हामी, स्वाभाविक छ, कमन सेन्स। तर हिउँदमा कहाँबाट रसायो त? हिउँदमा पानी नपरे पनि त्यो डाँडाबाट त पानी झरेको छ। रसाउनुको कारण के भने पानीमा भएको सापेक्षिक आर्द्रता बोट बिरुवा तथा माटोले रिजर्भ गर्छ। त्यो रिजर्भ गरिसके पछाडि त्यो त ओभरफ्लो पानी फेरि घामले सुकाएर बाष्पीकरण नभइकन गए पछाडि त होइन, जमिन मुनि बस्दै गए पछाडि एउटा निश्चित समय पछाडि त्यो ओभरफ्लो हुन्छ, त्यहीँबाट फुट्छ, त्यसैलाई हामी मूल भन्छौँ।
म्हणजे यो अवस्थाको क्रिएसन नभए त अझै गर्मी बढ्ने सम्भावना छ, अझै पनि वर्षैपछि।
छ हो। यही देखेर अहिले आगो लागिहरू जम्मै देखेर वैशाखमा त मकै छर्ने, जेठमा हुन्थ्यो होइन खडेरी, होइन खडेरी त जेठमा हुन्थ्यो नि, वैशाखमा त असिना बरु पर्न सक्ने क्षमता हो चैत वैशाखमा। वैशाखमा त पानी पर्थ्यो, वैशाखमा पानी परेले चैतमा पानी परेकोले लेकमा मकै छर्थे, लेक साइडहरूमा। वैशाखमा मकै छर्ने पानी पऱ्यो भनेर हराङ ठाउँ हेरेर सबैतिर पर्दैन थियो, झरी परेजी गरेर पर्दैन थियो, तर गाडाङगुडुङ सहितको होइन चट्याङ सहितका वर्षातहरू हुन्थे। अहिले खोइ वैशाखमै गयो हरायो, किन? आकाशमा पानी नै छैन। आकाशमा पानी नै नभए पछाडि बादल कसरी ठोकिने र बिजुली चम्किने होइन? पानीका कणहरू त बादलमा त पानीको कण हुन्छ, त्यो बाष्पीकरण भएर गएको खोला मुस्लै गएको होइन माथि, त्यो बाष्पीकरण गएर कि त हामीलाई होइन हिन्द महासागरबाट अथवा प्रशान्त महासागरबाट उठेको बाष्पीकरण हावाको वेभले लिएर आएर हाम्रो हिमालको छेउमा पुगेर त्यो सेलाए पछाडि पानी बन्छ होइन, होइन भन्दै अनि त्यस पछाडि बर्सात हुन्छ। त्यही पानी हामीहरूले यो क्रस गरेर जान नसकेका हुनाले हाम्रो हिमालभन्दा पारिपट्टि चाइनाको डेजर्ट छ, हाम्रो हिमालले छेदियो पानी, त्यसकारण हामीले फालेको पानी यहाँबाट बाहिर पनि जाँदैन, किनभने हाम्रो हिमालले छेदिन्छ। हिमालमा पुग्ने बित्तिकै त त्यो त माइनस 5000 मिटरभन्दा माथितिर त माइनस छ होइन।
जमिहाल्छ।
अहिले पनि त हाम्रो मुगुमा माइनस डिग्री छ, हामी यहाँ भुतुके भएर मरेका छौँ, उहाँ माइनस 2 डिग्री माइनस 6 डिग्रीसम्म पुग्छ राति। भनेदेखि त्यो ठाउँमा पुग्दाखेरि चिसोमा पुग्ने बित्तिकै माइनसमा पुग्ने बित्तिकै यो जमिहाल्छ। त्यो जमेको होइन, हिमालमा गएर जमेको पानीलाई के भन्छौँ हामी? पानी होइन, हिउँ होइन। भनेपछि हिउँको मात्रा रिटर्न हुनसक्छ भन्ने मलाई विश्वास लाग्छ। तर हामीले सक्नु पर्यो मास, अर्थात् 2700 ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट त्यो पानी 2 इन्ची पानी हामीले हावामा मिसाउनु पर्यो, झरनाबाट मिसाए गरेर मिसाउनु पर्यो। हावामा मिसाउने बित्तिकै तपाईँको पूर्ण रूपले सापेक्षिक आर्द्रता बढ्छ। जति हिमालतर्फ जान्छ त्यो हिउँ बन्छ, जति वल्लो डाँडातिर आउँछ त्यहाँ मूल बन्छ होइन। जति हावा चिसो हुन्छ त्यो चिसो हावा तल आएर बस्छ, तातो हावा माथि जान्छ होइन। दुई चार कक्षामा पढेका साइन्सले यही भन्छ। त्यो भन्ने बित्तिकै तल चिसो हावा आउने बित्तिकै हामीलाई शीतल भइहाल्छ। चिसो हावालाई शीतल बनाउँछ भन्ने कुरो हामीले फ्यान चलाउने बित्तिकै थाहा पाएको छ एकदम।
निष्कर्ष चाहिँ यही हो।
अनि तपाईँलाई अर्को अनुभव पनि बताउन लाउँछु मैले। तपाईँ घरमा वाल मिक्सर छ, धारो खोलेर नुहाउनुहोस् आजभोलि गएर, अनि सावरबाट नुहाउनुहोस्। सावरबाट नुहाउँदाखेरि शीतल हुन्छ, अर्थात् हावामा पानीको मात्रा मिले पछाडि मात्रै शीतल हुन्छ। सिधै धारो खोल्नु सावरको, सावर नखोलिकन तलबाट खोलेर एकछिन नुहाउनुहोस्, त्यस पछाडि फेरि सावर माथिबाट सावरबाट पानी झार्नुहोस्। सावरमा आउने पानी यताको पानीभन्दा शीतल हुन्छ। पानी त एउटै हो, एउटै ट्याङ्कीबाट आएको, उति तातो हो। हेर्नुहोस् विचार गरेर। यति गर्नलाई राज्यलाई यतिखेर टेस्ट गर्नका निम्ति र प्रोफाइल बनाउनका निम्ति यिनीहरूको काम गर्नु पर्ला राज्यले, तर लन्च गर्नका निम्ति राज्यको बजेट चाहिँदैन। विश्व पर्यावरणबाट हामी यसरी चाहिँ काम गर्छौँ भनेर टेस्टको डेमोसहित लिएर गएर विदेशीलाई प्रस्तुत गर्यो भने सम्भवतः वर्ल्ड ब्याङ्कबाट अथवा युएनबाट पनि यसको लागि सहयोग हुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ, यी कुरा हुँदा हुँदै अब अलिकति हजुर एउटा अर्थ राजनीतिक विश्लेषण भएको नाताले हस्, thank you very much.
अब पख्नुहोस् है, अब यहाँ तपाईँको हामी कहाँ पानी आइसक्यो कि छैन हेर्नुहोस् है, यहाँ पानी आइसकेको छ, तल झरिसकेको छ, देख्नुहुन्छ यहाँ तल झरेको।
आओस् न अनि
यो अझै आधी घन्टा जति लाग्छ। यहाँ पिम्पलहरू पनि सक्यो होइन। यो पानी चाहिँ अझै अलिक बेर राख्ने हो भनेदेखि यहाँ पानी आउँछ। यो हात चिसो भइसक्यो, यो पानी झरिसक्यो होइन, यहाँ थोपा आइसक्यो नि त। हेर्नुहोस् है, यो अब त्यहाँ क्यामेराले धान्छ, यो यहाँ पानी आइसकेको छ। ल यसलाई हामी लास्टमा यहीँ राखिराखौँ 10-15 मिनट। यो धेरै चिसो नभएको कारणले हामीले आइस हालेर चिसो बनाएको, त्यसमा फेरि दुध र के भइसक्यो हुनाले त्यो नभएको।
छिटो ढिलो।
यहाँ चाहिँ यो पानी मजाले तल झर्छ। अहिले तपाईँ हामी 15-20 मिनट अझै हामी यहाँ बस्छौँ। 20-25 मिनट बस्दाखेरि यहाँ तल पानी आयो भनेदेखि थप पानी पनि देखाउला।
हस्, धन्यवाद।